ब्याङ्कले ऋण असुलीका निम्ति तागेदा गर्दा अदालत गएका मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिट खारिज भएको छ। गएको असार 8 गते दायर भएको रिट उच्च अदालत विराटनगरको इलाम इजलासका न्यायाधीश विपुल नेउपाने र काजी बहादुर श्रेष्ठको इजलासले मंगलबार खारिज गरिदिएको हो। रिट खारिज भएसँगै ब्याङ्कले ऋण असुली गर्न बाटो खुल्ला भएको छ। कुमारी ब्याङ्कको बिर्तामोड शाखा सहितबाट लिएको ऋण तिर्न तगेदा भएपछि प्रसाईका तर्फबाट टीकाराम अधिकारीले निषेधाज्ञाको रिट दायर गरेका थिए। अदालतको यो आदेशसँगै ब्याङ्कले अब प्रसाईको पूर्वाञ्चल क्यान्सर अस्पताल समेत निलाम गर्न सक्नेछ। आदेशको पूर्ण पाठ भन्ने केही दिनमा सार्वजनिक हुने बताइएको छ। पछिल्लो समय प्रसाईले आफूले लिएको ऋण मिनाहा गर्नुपर्ने र नतिर्ने अभिव्यक्ति दिँदै आएका थिए। उनको यस्तो अभिव्यक्तिले ग्रामीण क्षेत्रमा काम गर्ने लघुवित्त संस्थाहरूलाई ऋण असुली गर्न कठिनाई निम्ति आएको थियो। अब अदालतको आदेशपछि प्रसाईलाई ऋण तिर्नै पर्ने स्थिति आएको छ। यदि उनले ऋण तिर्न असफल भए उनको अस्पताल निलाम हुन सक्ने खतरा बढेको छ। प्रसाईको हस्पिटलमा कुमारी ब्याङ्क, प्रभु ब्याङ्क, ग्लोबल आइमी र गुडविल फाइनेन्सले लगानी गरेका छन्। लामो समयदेखि ऋण नतिरेका कारण ब्याङ्कहरूले करिब 2 अर्ब असुल उपर गर्नुपर्ने बाँकी रहेको छ। अब ब्याङ्कहरूले निलामी प्रक्रिया थाल्नेछन्। 2080 चैत्रमा सर्वोच्च अदालतले झापाको बीएनसी मेडिकल कलेजलाई सञ्चालन गर्नका लागि आदेश दिएसँगै त्यहाँका कार्यकारी अध्यक्ष समेत रहेका प्रसाईले मेडिकल कलेज र पूर्वाञ्चल कलेज चलाउने पैसाको जोहो गर्न ब्याङ्कसँग छलफलमा लागेका थिए। सुरुवातमा गम्भीर देखिए पनि पछि उनी ब्याङ्क डुब्छ भन्दै हिँड्न थाले। त्यसपछि उनले ब्याङ्कको नामै किटेर डुब्ने हल्ला फैलाएका थिए। उनको क्रियाकलापबाट डराएका ब्याङ्कहरूले उनीमाथि थप लगानी गर्न चाहेनन्। ब्याङ्कहरू जसरी पनि ऋण असुल गर्नुपर्ने बाटोमा लागेपछि प्रसाई मुद्दा मामिलामा लागेका थिए। यति बेला प्रहरी हिरासतमा रहेका प्रसाई फर्जी कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो बनाएर अफवाह फैलाएको भन्दै गत मङ्सिर 4 गते पक्राउ परेका थिए। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसार दर्ता भएको मुद्दामा जिल्ला अदालत काठमाडौँले 40,000 धरोटीमा छाड्न आदेश दिएको थियो। तर संगठित अपराध र सांगठिक लाभ लिएको कसुरमा उनीमाथि छानबिन चलिरहेका कारण उनी हिरासत मुक्त हुन सकेनन्।